दर्शकबिन, चलचित्र गौथली rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, हिजोबाट प्रदर्शनमा आएको चलचित्र गौथलीले बक्स अफिसमा पहिलो दिन राम्रो सुरुवात गरेर आज दोस्रो दिन बब्बालको जम्प लिएको छ र ठुला ठुला सुपरस्टारको फिल्मले यो वर्ष गर्न नसकेको कमाल यो फिल्मले गरेको छ र ती सुपरस्टारहरूको मुखमा तमाचा मारिदिएको छ। चलचित्र गौथलीले बक्स अफिसमा ऐतिहासिक सफलता प्राप्त गर्ने छनक देखाएको छ। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा बाल कलाकारहरू अंशु ओली र प्रिन्स नेपालीले पनि अभिनय गरेका छन्। यो फिल्म हिजोबाट देशव्यापी लगभग त मल्टिप्लेक्सहरूमा 140 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो भने त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दा फिल्म लगभग त 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज देशभरको मल्टिप्लेक्समा मात्रै बिहानसम्म फिल्मले 155वटा सो प्राप्त गरेको थियो। यो चलचित्रको टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि दर्शकमाझ राम्रो हाइप क्रिएट गरेको थियो। त्यसैमाथि फिल्मले प्रिमियर सो तथा दर्शकलाई देखाइएको एउटा सोबाट पनि सकारात्मक प्रतिक्रिया प्राप्त गर्यो भने हिजोबाट प्रदर्शन भइसके पश्चात जति पनि दर्शक र समीक्षकले फिल्म हेरेका छन्, सबैले फिल्मको खुलेर तारिफ गरिरहेका छन्। त्यसको सरासर फाइदा बक्स अफिसमा पनि देखिएको छ। हुन त यो फिल्मले बक्स अफिसमा पहिलो दिनको ओपनिङ राम्रै गर्यो। यस वर्षको सबैभन्दा बढी लगभग त चलचित्र परालको आगोले गरेको थियो, त्यसै सरहको ओपनिङ यो फिल्मले पनि गर्यो। हिजो यो फिल्मले बक्स अफिसमा नर्मली पनि 25 लाख माथिको ओपनिङ गरेको जानकारी प्राप्त छ। आज दोस्रो दिन फिल्म फायर छ। मर्निङको समय यो फिल्मले धेरै हल हाउसफुल गरेको थियो भने धेरै हलमा 50देखि 80%को अकुपेन्सी बिहानै लियो। 12 बजेभन्दा अगाडि प्राप्त गरेको समय फिल्मले 40% हाराहारीको त ओभरअल अकुपेन्सी लिने लियो। फिल्मले यति बेला दिउँसोको सोमा अधिकांश सोजहरू हाउसफुल गरिरहेको छ, जसको दृश्य यति बेला हामी तपाईँहरूलाई स्क्रिनमा पनि प्रस्तुत गरिरहेका छौँ। यो चलचित्रले बक्स अफिसमा यति बेला लगभग त प्राय हलहरू हाउसफुल गर्दैछ भने ओभरअल अकुपेन्सी नै फिल्मको यति बेला 70% हाराहारीमा छ। इभिनिङ सोको एडभान्स बुकिङ चेक गर्दा फिल्मको ओभरअल अकुपेन्सी 60देखि 70%को लिने देखिन्छ भने नाइट सोमा पनि केही भएन भने पनि फिल्मले 40देखि 50%को ओभरअल अकुपेन्सी कायम गर्ने देखिन्छ। फिल्मले इभिनिङ र नाइट सोमा पनि थुप्रै हलहरू हाउसफुल गर्दैछ, किनभने अहिलेदेखि नै फास्ट फिलिङमा चलिरहेका छन्। ती सोहरू हाउसफुल हुने तर्खरमा छन्। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज दोस्रो दिन डबल ग्रोथ देखाएर नर्मल्ली पनि 40देखि 50 लाख हाराहारीकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि आइतबार पनि सार्वजनिक बिदा छ। फिल्मले बक्स अफिसमा भोलि आज जस्तै बम्पर नहाने तापनि आजभन्दा केही कम त हान्ने नै छ। भोलि चलचित्रले 1 करोडको आँकडा पार गर्नेछ। सोमबार एक दिन फिल्मले आफूलाई होल्ड गर्न सक्यो भने फेरि मङ्गलबारबाट बिहिबारसम्म डिल्डे हुने भएका कारणले र हाफ टिकटमा फिल्म हेर्न पाइने भएका कारणले तत्कालीन समयमा तहल्का मचाउनेछ। फिल्मले बक्स अफिसमा सुरुवाती एक हप्तामा नर्मल्ली पनि लगभग त 2 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गर्न सकिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।